स्याबास। गोपिनीलाई हे कृष्ण सताउँछौ सधैँ, वृन्दावनको डाँडैमा घाम सधैँ। गोपिनीलाई हे कृष्ण सताउँछौ सधैँ, वृन्दावनको डाँडैमा घाम सधैँ, वृन्दावनको डाँडैमा। हो। दुई मुटुलाई हे कृष्ण एकै ठाउँ पारौँ, आउन काले बसेर ध्यान गरौँ। दुई मुटुलाई हे कृष्ण एकै ठाउँ पारौँ, आउन काले बसेर ध्यान गरौँ। लेकै सल्लो हे कृष्ण बेसीमा मेरो कृष्ण नभइदेऊ भैकुनी, मेरो कृष्ण नभइदेऊ भैकुनी। वृन्दावनमा एकाले नबस टुसुक्क, गाईले मकै खाइसक्यो भुसुक्क। वृन्दावनमा हे कृष्ण नबस टुसुक्क, गाईले मकै खाइसक्यो भुसुक्क। लेकै सल्लो हे कृष्ण बेसीमा मेरो काले नभइदेऊ भैकुनी, मेरो काले नभइदेऊ भैकुनी। जय श्री राधे। कृष्ण गोपी एकाले भेटायौ अर्को, कसरी मन बनायौ पत्थरको। कृष्ण गोपी एकाले भेटायौ अर्को, कसरी मन बनायौ पत्थरको। लेकै सल्लो हे कृष्ण बेसीमा मेरो कृष्ण नभइदेऊ मेरो कृष्ण नभइदेऊ।
अब शिवजीका दूतहरूले गणहरूले अब रोकेर आफ्नो कैलाश धाममा लिएर गए भने जब यस्ता प्रकारले यिनी ब्राह्मणलाई पनि बडो आनन्द प्राप्ति भएर कैलाशमा गएर उनले बस्न पाए भने जीवनभरि अर्काको कुवृत्ति गरेर चोरेर कमाएको अन्तिममा कुनै वेश्याका साथमा लागेर बाउ आमा र श्रीमती काटेर उसैलाई सम्पत्ति बुझाएर आफू जोकर फाल्टु भएर हिँडेको त्यो देवराज जस्तो अपराधी पापी ब्राह्मण पनि अब शिव पुराणको कथा झुक्किएर गएर सुनेर त्यसैको सुनेको एक महिनामा मरेको कारणले गर्दा उसले कैलाश पद प्राप्ति गर्यो भने भक्तिपूर्वक शिव पुराणको कथा सुन्ने अवश्य नै भगवान शिवजीको कैलाश पद प्राप्त गर्दछन्, यसमा कुनै प्रकारको दुविधा छैन भनेर सुत नामका पौराणिक 88,000 शिष्यहरूलाई बताउनु भयो भन्ने सम्मका कथा यो शिव पुराणको महात्म्य, शिव पुराणको महिमा, स्कन्द पुराणमा रहेको कथा यथामति विस्तार भएको छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। अब हजुरहरूले सानो त्यहाँ देवलीला देख्नुहुनेछ। खोइ मैले पनि आज देखाएको, त्यहाँ कहाँ पाठवटा घडा पनि राखेको छ, के के गरे हो। यो दक्ष प्रजापतिको एक के अरे भनेर सुनिन्छ मैले, होला भन्नुभयो। दक्ष प्रजापतिको एक गर्न लाग्यो अरे। त कथा हिजो आएको थियो, यहाँलाई याद छँदैछ होइन त, हिजोतिर आएको होइन त दक्ष प्रजापति र सतीको कथा। अब सुन्ने कथा हुने हो, नसुने त के थाहा भइहाल्छ होइन। त्यसकारण हेरे अथा हुन्छ, नहेरे नबुझे व्यथा हुन्छ। त्यसो भएको कारणले गर्दा भगवान सदाशिवको।